तमाम दर्शक महानुभावहरू हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
तेयङ्सी श्रीजङ्गा सिङथेबेजीको
ती अंशी श्रीजङ्गा सिङथेबे 315औं जन्मजयन्ती समारोह भव्यताका साथ सम्पन्न भएको छ।
315औं जन्म जयन्ती ताप्लेजुङ जिल्लाको श्रीजङ्गा गाउँपालिका तेल्लोकमा
तेलुक 4 गत 29 मङ्सिर 2076 तदनुसार 15 डिसेम्बर 2019 का दिन उक्त 315औं जन्मजयन्तीको पावन अवसरमा विश्व शान्तिको लागि सावायत नामधुङ लादुङ सेमी सेवा जन्मजयन्ती समारोह भव्यताका साथ सम्पन्न भएको जानकारी गराउन चाहन्छौँ।
भएको केही भिडियोहरू म यहाँ कलेक्सन गरेर राख्ने प्रयास गर्दैछु, जुन भिडियो हेरेर
यसैगरी श्रीजङ्गा गाउँपालिकाका प्रमुख श्री टीका गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न समारोहमा विभिन्न ठाउँका मान्यजन, बुद्धिजीवी तथा त्यस क्षेत्रका बुद्धिजीवी महानुभावहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
जानकारी लिन अनुरोध पनि छ। र त्यसरी नै यो भिडियो हेरेर प्रतिक्रिया जनाइदिनु हुन पनि अनुरोध गरिँदछ।
र अहिले यो देखाइरहेको दृश्य साकमुरा वदेमा भइरहेको छ, दोभानमा।
मिति 2076 मङ्सिर 29 गते
र साकमुरा वदेमा कुनै पनि काम सुरुवात गर्नका लागि सेवा गर्नुभन्दा पहिले अब साकमुरा वदेमा गर्नुपर्छ। यतिखेर साकमुरा वदेमा कार्यक्रममा यहाँ देखिरहनु भएको तस्बिर चाहिँ रनमान सिंह थेबे हो।
श्रीजङ्गा तेयङ्सी सिङथेबे ताप्लेजुङ जिल्लाको
उहाँ चाहिँ यहाँ सेवामा तल्लीन रहेको देख्न सक्छौँ र अहिले साकमुरा वदेमा कार्य भइरहेको छ।
श्रीजङ्गा गाउँपालिकामा जन्मिनु भएको प्रमाणहरू तपाईँहरूलाई जरुर याद हुनुपर्छ।
यसै 315औं जन्मजयन्तीको शुभ अवसरमा ती अंश श्रीजङ्गा सिंहथेबे तथा ती अंश श्रीजङ्गा स्मृति संस्थाको बारेमा संक्षिप्त जानकारी पनि यहाँ राख्न खोजिएको छ।
तेयङ्सी श्रीजङ्गा सिङथेबे स्मृति संस्थाले
सँगसँगै यो दृश्यमा देखाइरहेको राखिएको चाहिँ साकमुरा वदेमा भइरहेको म जानकारी गराउन चाहन्छु तमाम दर्शक महानुभावहरूलाई।
श्रीजङ्गा तेल्लोकमा
माङसेबुङ टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई यही जानकारी गराउन चाहन्छु। मध्यकालको अन्त्यतिर वर्तमान नेपालको सुदूरपूर्वको लिम्बुवान देशको ताप्लेजुङ जिल्ला श्रीजङ्गा गाउँपालिका तेलोक 4मा पिता पारुहाङ इसिरीहाङ तथा माता बुधाङमाको
श्रीजङ्गा मिङ्सो माङहिमा निर्माण गरेको थियो, जसमा गएको वर्ष 2075 साल मङ्सिर 29 गते
कोखबाट सन् 1704 को मङ्सिर 29 गते मङ्सिर पूर्णिमाका दिन यस लोकमा जन्म अवतरण गरेका ती अंशी श्रीजङ्गा सिंहथेबे किराँत समुदायहरू मध्येकै याक्थुङबाहरूको भाषा लिपिका पुनरुत्थानकर्ताको रूपमा पूज्य हुनुहुन्छ।
मिरी औँसीमा सेन मामाङ लिङ्देन साथै मिरी औँसी मामाङ साम्बा पवित्राङ्मा लिङ्देन र प्रदेश 1 का मुख्यमन्त्री शेरधन
किराँत भाषा, लिपि, संस्कार संस्कृतिका पुनःउत्थापकका रूपमा श्रीजङ्गा ती अंशी श्रीजङ्गा सिंहथेबेलाई मान्न सकिन्छ।
राईजीको हस्तबाट समुद्घाटन गरेको थियो।
उहाँकै नामबाट यहाँ साकमुरा वदेमाको दृश्यहरू भिडियो मार्फत देखाइरहेका छौँ।
यसरी नै यो वर्ष 2076 मङ्सिर 29 गते पनि
भाषा, लिपि, साहित्य प्रचारको क्रममा फेदा, पान्थर, याङवरक हुँदै सिक्किमसम्म प्रचार प्रसार निरन्तरता दिँदा दिँदै आफ्नो जीवन बलिदान दिनुहुने उनै महान महामानव तेअंशी श्रीजङ्गा सिंहथेबेको सम्मानमा नेपाल सरकारबाट हुलाक टिकट र जनस्तरबाट विभिन्न चौक र बस्तीहरूमा शालिग माङ्गिमहरूको निर्माण भइरहेको र उहाँको ऐतिहासिक जन्मथलोलाई संरक्षण र सम्वर्धन गर्दै लैजाने लगायत यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउने लक्ष्यले देश विदेशमा रहनुभएका सम्पूर्ण चन्दादाताज्यूहरू सहयोग गर्नुहुने महानुभावहरूमा ती अंशी श्रीजङ्गा मिङचो माङहिम निर्माण गरी गएको साल 314औं जन्मजयन्तीको पावन अवसरमा 20औं शताब्दीका महान समाज सुधारक महागुरु फाल्गुनन्द लिङ्देनका साक्षात अवतार पूजनीय धर्मगुरु मैगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सेङ तथा मैगु मङ्सी मामाङ साम्बा पवित्राङमा लिङ्देन ज्यूहरूको हस्तबाहुलीबाट उद्घाटन समुद्घाटन सम्पन्न भएको छ।
तेयङ्सी श्रीजङ्गा सिङथेबेको 315औं जन्म जयन्ती मनाइएको थियो। जसमा 2076 मङ्सिर 27 गते काबेली फावादेवानमा साकमुरावादेमा गालिसा भान्ती गरेको थियो। यतिखेर दृश्य हेर्दाखेरि चाहिँ यो काबेली फावा देवान हो। तेल्लोक निवासी तथा ताराका राजा सिङथेबे लगायत
उक्त माङहिमलाई संरक्षणको लागि श्रीजङ्गा गाउँपालिकाको सहयोगमा माङहिम घेराबारा भइसकेको र केही बाँकी रहेको तीव्र रूपमा निर्माण कार्य भइरहेको जानकारी गराउन चाहन्छौँ।
अन्य भक्तजनहरूको उपस्थितिमा साकमुरा वादेमा गालिसा भान्ती सेवा पूजा
यतिखेर साकमुरा वदेमा सकिसकेपछि सावायत नामधुङ यतलादुङ सेमी पनि यहाँ भइरहेको छ र यहाँ माङ्वा हाङ्वा वितरण गर्ने कार्यक्रम, माङ्वा हाङ्वा माग्ने कार्यक्रम छ।
काबेली फावादेवानमा गरेको थियो। गरेर गर्नुहुन्छ यतिखेर संस्थाका अध्यक्ष श्रीजङ्गा सिङथेबे स्मृति संस्थाका अध्यक्ष
अब यहाँ सेवा सकेपछि उक्त ठाउँमा गइनेछ र भिडियो मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु।
रुक्मान सिङथेबेज्यू यतिखेर
यहाँ सेवा भइरहेको छ र केही हाम्रा सेवा गर्ने माङ सेवा साबाज्यूहरूले यहाँ माङ्वा हाङ्वा त्यहाँबाट चाहिँ साकमुरा वदेमा गरिसकेपछि माङ्वा हाङ्वा थापेर अब कार्यक्रम उन्मुख श्रीजङ्गा गाउँपालिकाको मासतिर उक्त ठाउँमा जानेछन्।
माङवा माङवा ग्रहण गर्दै त्यसरी नै यहाँ हेरेर देख्न सक्नुहुन्छ सिङथेबे लगायत अन्य
र अहिले यहाँनिर माङहिम
श्रीजङ्गाप्रति सम्मान
को कार्यक्रमको सुरुवातका लागि साकमुरा वदेमा सकेर त्यहाँनिर माङलाङ नाचिरहेका छन्, नाहेनाङ लाङ नाचिरहेका छन्।
गर्ने व्यक्तिहरू देख्न सकिन्छ।
म यहाँ भिडियो मार्फत देखाइरहेको छु। यसै गरी म जानकारी गराउन चाहन्छु, माङहिममा माङहिमलाई सुनमा सुगन्धको लागि थप सौजन्य कामहरू भइरहेको छ भनेको छ।
यतिखेर माङसेबुङ दृश्यमा।
अब सौजन्य कामहरू चाहिँ के भइरहेको छ माङहिममा भने एक नम्बरमा छ माङहिमको गेटको सौजन्य आफ्नो पूजनीय बाबु पञ्चबहादुर सिंहथेबे तथा आमा दिलकुमारी सिंहथेबेको नाममा छोरी रिता सिंहथेबेद्वारा निर्माण भएको छ भनेको छ उक्त ठाउँको चाहिँ।
यतिखेर साकमुरा वादेमा कालिसा भवानीको सेवा यो अन्तिम दृश्य हो।
यसै गरी माङहिममा सेवा पूजा सकिएपछि केही विश्राम गर्नका लागि चौतारी श्री देवबहादुर इङ्वाराम निर्माण गरिदिनु भएको छ उहाँले र उहाँहरू र परिवारमा त्यही अंश श्रीजङ्गा सिंहथेबेज्यूको कृपा दृष्टि सधैँ छाइरहोस् भन्ने प्रार्थना पनि गरिएको छ।
साकमुरा वादेमा कालिसा भवानीको सेवा सके पश्चात उपस्थितहरूले
यस्तै कुराहरू रहेका छन्।
दियो
म जानकारी गराउन चाहन्छु अहिले दोभानमै सेवा भइरहेको छ र यहाँ आफ्नो कर्म संस्कार संस्कृति अनुरूप सेवा भइरहेको छ, माङ सेवा भइरहेको छ।
बालेर कावेरी खोलामा आफ्नो मनोकामना पुरा होस् भनी यहाँ
श्रीजङ्गा सिंहथेबेज्यूको
फुल अक्षता यसरी नै दियो कावेरी खोलामा बगाउँदै स्वास्थ्य
कार्यलाई निरन्तरता दिनका लागि। आदरणीय तमाम दर्शक महानुभावहरू, भिडियो मार्फत यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ। यहाँले माङसेबुङ टिभी लाइक सब्सक्राइब कमेन्ट पनि गर्न नभुल्नुहोला।
र आफूले आफ्नो मनोकामना
र यसरी नै यहाँनिर चाहिँ माङहिम श्री तेअंशी श्रीजङ्गा सिंहथेबे स्मृति संस्थानको मातहतमा रहेको संस्थाका कार्य समिति निम्नअनुसार रहेका छन्।
गर्दै यसरी कावेरी खोलामा बगाउँदै हुनुहुन्छ।
संस्था पनि छ, समिति पनि छ। अध्यक्ष रूपमान थेबे, उपाध्यक्ष दुर्गा बहादुर सिंह थेबे, सचिव रणमान थेबे, सहसचिव बेलिता थेबे, कोषाध्यक्ष तेजदास लिम्बू, सदस्य राजबहादुर लिम्बू रहेका छन् र यो समिति रहेको छ।
त्यसरी नै उपस्थित अन्यहरू पनि फुल अक्षता र कपडामा दियो बालेर
र यस समितिको लक्ष्य र उद्देश्य अर्थात् यी माथिका समितिहरूको लक्ष्य र उद्देश्य पनि रहेको छ। ती अंशी श्रीजङ्गा सिंहथेबेलाई राष्ट्रिय विभूति बनाउन पहल गर्ने, श्रीजङ्गा पूर्णकद शालिग निर्माण गर्ने योजना रहेको छ।
कावेरी खोलामा आफ्नो मनोकामना पुरा होस् भनी माङसँग प्रार्थना गर्दै यहाँ दियो बगाउनुहुन्छ।
श्रीजङ्गा पार्क बनाउने, पर्यटकहरू बस्ने प्लेटफर्म तयार गर्ने र दर्शनार्थी भक्तजनहरू बस्ने आश्रमको निर्माण गर्ने योजना रहेको छ।
यसरी नै संस्थाका सदस्य
श्रीजङ्गासँग सम्बन्धित रहेका सामग्री र किराँत भाषा लिपिका पुस्तक पत्र पत्रिकाहरूलाई सङ्ग्रहित गरी श्रीजङ्गा सङ्ग्रहालय र पुस्तकालय सञ्चालनका निम्ति भवन बनाई सञ्चालन गर्ने योजना रहेको छ।
रिता सिंहथेबे अब माङसँग प्रार्थना गर्दै कावेरी खोलामा दियो बगाउँदै हुनुहुन्छ।
सो स्थललाई अझै सुन्दर र पर्यटकको आकर्षणको थलो बनाउन खानेपानी तथा आवश्यक भौतिक सामग्रीको व्यवस्थापन गरिनेछ। यस संस्थाले श्रीजङ्गा मिङसो माङहिम माङहिमको रेखदेख गर्ने, त्यही अंश श्रीजङ्गाको जन्मदिन मङ्सिर 29 गतेलाई श्रीजङ्गा जन्मजयन्तीको रूपमा प्रत्येक वर्ष मनाउँदै लैजाने भनेर चाहिँ यहाँ समावेश गरिएको छ।
त्यसरी नै उपस्थित अन्यहरूबाट पनि धेरैजनाबाट यसरी आफ्नो मनोकामना पुरा होस् भनी कावेरी खोलामा यसरी दियो बालेर बगाउने कार्यक्रम भइरहेको छ।
यस्ता कुराहरू धेरै छन्।
यो चाहिँ साकमुरा वादेमा सकेपछि यो
श्रीजङ्गाका शालिगहरू राख्ने, महागुरु फाल्गुनन्दका शालिगहरू राख्ने वर्तमान गुरुज्यूले आफ्नो प्रवचनमा पनि बताइसक्नु भएको छ।
उहाँहरूको प्रत्येक आफ्नो मनोकामनाको आधारमा पूजा भइरहेको छ।
मैले यही जानकारी गरिरहेको छु। अहिले दोभानमै भइरहेको कार्यक्रमलाई भिडियो मार्फत देखाइरहेको छु। र अहिले दोभानमा चाहिँ साकमुरा वदेमा कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेको छ। यहाँ देखाइरहेको छु त्यहाँ केही भइरहेको छ, बत्ती किपङ्गेची बालेर चाहिँ खोलामा बगाउने काम र अहिले जलपान भइरहेको छ, खाना खाने काम भइरहेको छ।
यो दृश्य चाहिँ यतिखेर तपाईँहरू देख्दै हुनुहुन्छ जुन साकमुरा वादेमा कार्यक्रम सके पश्चात
गत वर्ष माङसेबुङ टिभीका युनिट हामी गत वर्ष त्यहाँ पुगेका थियौँ।
यहाँ खानपान भइरहेको छ। यतिखेर
यसपालि भने समय मिलेन, समय जुरेन त्यहाँ पुग्नको लागि।
प्रसाद ग्रहण भइरहेको छ।
र अहिले भिडियोमा देखाइरहेको त्यही अंश श्रीजङ्गा सिंहथेबे बस्नुभएको यो गुफा हो।
यो गुफा श्रीजङ्घा तेअंशी जन्मिनु भएको गुफा हो। यो तेल्लोकमा पर्दछ।
उक्त ठाउँमा चाहिँ अहिले त्यहाँ ढुङ्गा छ, ओडार छ।
ताप्लेजुङको श्रीजङ्घा गाउँपालिका वार्ड नम्बर 4 तेल्लोक 4मा पर्दछ।
त्यहाँ चाहिँ त्यही अंश श्रीजङ्गा सिंहथेबे बस्नुभएको ठाउँलाई व्यवस्थित गरिएको छ।
निकै सुन्दर दृश्य देख्न सकिन्छ।
र देखिएको बजार
तल देखिएको यो बजारहरू सबै थेबेहरूको बस्ती हो।
चाहिँ तेलोक बजार हो, देखिएको बस्ती। त्यही अंश श्रीजङ्गा सिंहथेबे बस्नुभएको यो ओडार हो। यो वास्तवमा त्यही अंश श्रीजङ्गा सिंहथेबे यदि नहुनु हो भने किराँत संस्कृति, किराँत सभ्यता, किराँत भाषा लिपिको पुनरुत्थान हुन सक्दैनथ्यो।
मिङसो भित्रको मुटो
यो कार्यक्रम स्थलको तयारी हो।
औपचारिक कार्यक्रमको लागि तयार तयार
तयारी अवस्थालाई देखाइरहेका छौँ। माङहिम वरिपरि सेवा साबाज्यूहरू चाहिँ सुम्निसाको सेवा पूजा गरिरहेका छन्।
सुम्निसामा
यो मञ्च देखाइरहेका छौँ।
त्यस्तै गरेर आज यस कार्यक्रमका बीच श्रीजङ्घा गाउँपालिकाका
मञ्चमा अतिथिज्यूहरू र यहाँ कार्यक्रम भइरहेको छ।
श्रीजङ्घा गाउँपालिकाका अध्यक्ष
असामरिक राईज्यू,
त्यही अंश श्रीजङ्गा सिंहथेबेको
टिका गुरुङको
त्यस्तै गरेर यस
315औँ
पौर्वाहित्यमा
वडाका।
जन्मजयन्ती समारोह भइरहेको छ।
कार्यक्रम भएको छ, जसमा अहिले यहाँ नास्ता गर्दै हुनुहुन्छ उहाँहरू।
त्यहाँ जलपान कार्य भइरहेको छ। यतिखेर अतिथिहरूलाई जलपान सँगसँगै विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको थियो।
श्रीजङ्घा गाउँपालिकाका अध्यक्ष टिका गुरुङ साथै अन्य अतिथिहरूलाई यतिखेर
सँगसँगै अहिले अतिथि जलपान भइरहेको अवस्थालाई हामी भिडियो मार्फत देखाइरहेका छौँ। र विशेष गरेर यो भिडियोलाई निर्माण गरिदिनु भएकोमा धड्कन सम्बाम्फेलाई धन्यवाद दिन चाहन्छौँ।
चियापान कार्यक्रम भइरहेको छ, जसमा
त्यही अंश श्रीजङ्गा सिंहथेबे को मिङसो माङहिमको अग्रभागमा ग्राउन्ड छ, त्यहाँ फुटबल खेल भइरहेको छ।
श्रीजङ्घा तेअंशीको जन्मजयन्तीको अवसरमा महिला तथा पुरुष एक दिवसीय फुटबल प्रतियोगिता पनि भएको थियो, जुन चाहिँ
त्यहाँनिर विभिन्न खेलहरूको आयोजना हुने गर्दछ। यहाँबाट सुन्दर हिमाल पनि देखिन्छ, सुन्दर फोक्ताङलुङ पनि देखिन्छ। यसै स्थलमा गुरुदेव पूजनीय धर्मगुरु मेगु मङ्सीमा लिङ्देन आत्मन्द सिंह, मेगु मङ्सीमा मसामा पवित्राङमा लिङ्देन ज्यूहरू गत वर्ष उक्त ठाउँमा
तेल्लोक माविले छात्राहरूलाई उपस्थित गराएर फुटबल प्रतियोगिता गराएको थियो, जसमा संस्थाले
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईज्यूको प्रमुख आतिथ्यमा विशाल एउटा कार्यक्रम भएको थियो।
प्रथम हुने पुरुष टिम र प्रथम हुने महिला टिमलाई उपस्थित
श्रद्धालु भक्तजन महानुभावहरू विभिन्न ठाउँबाट आउनुभएको थियो।
पनि गरेका छन्।
अहिले यहाँ खेल भइरहेको छ, महिला फुटबल हामीले भिडियो मार्फत देखाउने प्रयत्न गरिरहेका छौँ।
यो महिला टिम हो र
टिम भाइ बहिनीहरूसँग
विशेषतः हाम्रो यो युट्युब च्यानललाई सेयर गरिदिनु होला र यहाँहरूले आफ्नो साथीभाइहरूलाई म्यासेन्जरमा पठाइदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला।
रातो सहभागी हुने कञ्चनजङ्घा
यहाँहरूको सब्सक्राइब, यहाँहरूको सहयोगले माङसेबुङ युट्युब च्यानल चल्ने गर्दछ। खेल सुरु भइसकेको छ यतिखेर।
खेल एकदम आकर्षक भइरहेको छ। खेल एकदम
आदरणीय तमाम दर्शक महानुभावहरू, श्रीजङ्गा मिङसो माङहिममा भइरहेको केही जानकारीहरू गराइरहेको छु अहिले। र दर्शक महानुभावहरू, अहिले धेरै परिवर्तन भएको रहेछ, किनभने गत वर्ष यी कार्यहरू भएको थिएन। अहिले बेरा हाल्ने कामहरू पनि भइरहेको छ, खेल सुरु भइसकेको छ।
बल पोस्टबाट थोरै आउट भइसकेको छ। राम्रो चान्स भइसकेको छ रातो जर्सीबाट।
र 315औँ जन्मजयन्तीको पावन अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको थियो त्यहाँ र आयोजना भइरहेको जानकारी गराउन चाहन्छु। र केही कार्यक्रमहरू भइरहेको छ, मागसेवा गर्ने कामहरू भइरहेको छ। र ती अंशी श्रीजङ्गा सिंह थेबेलाई राष्ट्रिय विभूति घोषणा गर्नका लागि पहल गर्ने एउटा समिति तयार भइसकेको छ। यसको पनि सफलताको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। देश विदेशमा रहेर बस्नुभएका श्रद्धालु भक्तजन महानुभावहरू, यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ।
यो दृश्य तपाईँले देख्दै हुनुहुन्छ होला।
आफ्नो त्यही औँसी श्रीजङ्गा सिंह थेबेले किराँत भाषा र लिपिको पुनरुत्थान गर्दा गर्दै आफूले शहादत प्राप्त गर्नु पर्यो, शहीद हुन पुग्यो।
यो दृश्य उपस्थित छात्राहरूबाट भेटी चढाउँदै हुनुहुन्छ।
तर शहीद घोषणा गर्नका लागि राज्यले चुकाउनु नहुने भएको छ।
कुण्डमा सेवा सुरु भएको यो दृश्य हो।
र अहिले यहाँ देखिएको तस्बिर यत नामधुङ लादुङ सेवीमा सेवा तयारीको अवस्थालाई मैले देखाइरहेको छु। यत नामधुङ लादुङ सेमीमा तयारी अवस्था छ। विश्व शान्ति मानविकताको रक्षार्थको लागि हामी सबैले सेवा गर्नुपर्छ। यसले पृथ्वीको आयु बढ्दछ। विश्वमा शान्ति अहिंसा चाहिँ स्थापना गर्नुपर्दछ र त्यहाँ केही कुराकानी भइरहेको अवस्था छ। फेरि फुटबलतर्फ यहाँलाई भिडियो मार्फत देखाइरहेका छौँ।
यो दृश्य चाहिँ तेलोक माविबाट
सँगसँगै अहिले त्यहाँ निकै
उपस्थित गराएर पुरुष फुटबल सञ्चालन गरिएको यो दृश्य हो।
अहिले खेल नै भइरहेको छ।
पुरुष फुटबल चलिरहेको छ।
बल आउट भएको छ। केशव तराले बल नियन्त्रण गर्न खोज्दै थिए तर उनले बललाई बाहिर पठाइदिए। जर्सी नम्बर 7 का भाइ लिम्बूले प्रयास गर्ने प्रयास गरेको थियो। विपिन लिम्बू एकदमै उत्कृष्ट खेलाडी। अहिले बल 7 नम्बर जर्सीका भाइले पुर्याइरहेका छन्।
यस प्ले ग्राउन्डलाई पनि अत्यन्तै राम्रो र सुन्दर बनाउनको लागि पनि आवश्यक छ। श्रीजङ्गा सिंह थेबेको योगदानले गर्दा आज किराँत लिपि भन्न हामी हिचकिच्याएका छैनौँ। वास्तवमा महान कार्य गर्नका लागि महान अभियानमा लागेका मानिसहरूको जन्म र मृत्यु समयमै हुने गर्दछ। वास्तवमा श्रीजङ्गा सिंह थेबे पनि त्यस्तै भयो। पछि महागुरु फाल्गुनन्द लिङ्देनलाई पनि राणाकालीन शासनमा चाहिँ हतकडी लगाइदिए। गुरु वर्तमान लिङ्देन आत्मन्द सिंहज्यूको पालामा पनि त्यस्तै भएको थियो। गुरुज्यूको टाउको मोल तोकियो र उहाँहरू बच्न सफल हुनुभयो। उहाँहरू बच्नु भएकै चाहिँ हाम्रो लागि अहम भएको छ, किनभने श्रीजङ्गा सिंह थेबे पनि उहाँको जीवन यापनमा उहाँ बाँच्नु भएको अवस्था हो भने चाहिँ किराँत लिपि र उत्थानको काम अत्यन्तै अद्भुत रूपमा हुने थियो।
पक्कै पनि मलाई लाग्छ। अहिले पुरुष फुटबलको यहाँ लाइभ देखाइरहेको छु। अहिले माङहिम प्राङ्गणभित्र, यो माङहिम हाताभित्र 313 दीप प्रज्वलन भइरहेको छ।
श्रीजङ्गा तेयङ्सी सिङथेबे ज्यूको 315औं जन्म जयन्तीको अवसर पारेर साँझमा उहाँ जन्मिनु भएको गुफादेखि माङहिम वरिपरि जम्मा 315वटा दीप जलन गरिएको थियो।
मङ्सिर 29 गतिको साँझ हो यो। साँझमा 315वटा दीप प्रज्वलनको दृश्य देखाइरहेका छौँ। आदरणीय तमाम दर्शक महानुभावहरू, यहाँले यस टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला बाङसेबुङ टिभीलाई। र भिडियोको लागि धड्कन लिम्बूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै सम्पूर्ण आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ र श्रीजङ्गा गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण वडाका अध्यक्षज्यूहरूलाई धन्यवाद दिनुपर्छ।
श्रीजङ्गा जन्मेको गुफामा हामी जाँदैछौँ यतिखेर।
यो श्रीजङ्गा गाउँपालिकाको एउटै मात्रै गहना श्रीजङ्गा मिङसो माङहिमलाई उत्थान गर्नका लागि, विकास गर्नका लागि राज्यले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ।
यो श्रीजङ्गा जन्मिनु भएको गुफा यही हो। आज मङ्सिर 29 गते श्रीजङ्गा जन्मिनु भएको आज 315 वर्षको उपलक्ष्यमा दीप जलन भएको छ।
त्यसै गरी प्रदेश एकका सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ र सँगसँगै सहयोग गर्नुहुने श्रीजङ्गा सिंहथेबेका आफन्तजन, सिंहथेबे दाजुभाइ लगायत सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूले यस क्षेत्रको लगानीका लागि, सहयोगका लागि अपेक्षा गर्न चाहन्छौँ।
जम्मा 315 दियो यहाँ बालिएको छ। श्रीजङ्गा मिङसो माङहिमको वरिपरिमा 315वटा
किनभने त्यहाँ श्रीजङ्गा सिंहथेबेको शालिग बनाउनु पर्नेछ, महागुरु फाल्गुनन्दको शालिगहरू बनाउनु पर्नेछ, पर्यटकीय स्थलको निर्माण गर्नुपर्नेछ।
दियो बालिएको छ यतिखेर। त्यो सेवा भर्खर चलिरहेछ, अहिले रात्रिकालीन सेवा चलिरहेछ।
त्यसैले सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई यिनै जानकारी गराउँदै हाम्रो टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। सेवारो।
आज मङ्सिर 29 गते। यतिखेर यो श्रीजङ्गा मिङसो माङहिमको यो भर्खर सेवा चलिरहेछ यतिखेर। श्रीजङ्गा मिङसो माङहिममा यतिखेर श्रीजङ्गाको 315औं जन्म जयन्तीको अवसरमा दीप प्रज्वलन भएको छ। यतिखेर सेवा पनि चलिरहेको छ। यहाँ दिउँसो औपचारिक कार्यक्रम सिद्धिएको थियो। त्यसरी नै उच्च माविले महिला तथा पुरुष फुटबल पनि प्रतियोगिता पनि गराएर सकिएको छ। अहिले यो रात्रिकालीनमा सेवा चलिरहेको छ। यो श्रीजङ्गा मिङसो माङहिम हो। यो ताप्लेजुङ जिल्लाको श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 4, जहाँ श्रीजङ्गा तेयङ्सी जन्मिनु भएको यो भन्दा 315 वर्ष अगाडि जन्मिएको हो। त्यसैले यो 315 जन्म जयन्ती यतिखेर हामी यहाँ मनाइरहेका छौँ। यहाँ उहाँ जन्मिनु भएको 315 वर्षको अवसरमा यहाँ 315 दियो बालिएको छ। यतिखेर रात्रिकालीनमा उहाँ जन्मिनु भएको यो अहिलेको 315 वर्ष अगाडि जन्मिनु भएको यही ठाउँ हो। यहाँ गत वर्ष श्रीजङ्गा मिङसो माङहिम निर्माण समाप्त पछाडि सकिए पश्चात उद्घाटन गरिएको थियो। यो यतिखेर 2076 मङ्सिर 29 गतेको दिन 315 जन्मजयन्तीको अवसरमा यहाँ 315 दियो बालिएको छ।
सेवारो तागेरा माङ्गे आफूमा माङ्गे सेवारो
माङ्को उग्ला देवीमा
भन्नुभयो उहाँले।
स्वाहा।
चुरेरो। हुन्छ, त्यतिकै भए पनि हुन्छ।
हुन्छ, त्यतिकै
हुन्छ, यसो सेवा हुन्छ, यसो सेवा गर्नु।
छ भने दिँदा भयो, छैन भने त्यतिकै हुन्छ।